अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यमाथि गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान सुरु गरेको छ। स्रोतका अनुसार अख्तियारका अनुसन्धान अधिकृतहरूले गत साता बज्राचार्यलाई आयोगमा बोलाएर सम्पत्ति विवरण फारम भर्न लगाएका छन्। प्रारम्भिक रूपमा उनले सम्पत्ति विवरण बुझाएको स्वीकार गरे पनि अनुसन्धानबारे विस्तृत टिप्पणी गर्न अस्वीकार गरेका छन्। एमाले स्रोतका अनुसार बज्राचार्यले आफूमाथि सुरु भएको अनुसन्धानबारे अध्यक्ष ओलीलाई जानकारी गराइसकेका छन्। अनुसन्धान प्रक्रियामा ढिलाइ भएपछि अख्तियारका अधिकारीहरूले तत्काल उपस्थित नभए पक्राउ समेत गर्न सकिने चेतावनी दिएको स्रोतको दावी छ। राजनीतिक वृत्तमा भने यस अनुसन्धानलाई लिएर विभिन्न टिप्पणीहरू भइरहेका छन्। एमाले निकट केही नेताहरूले अनुसन्धान राजनीतिक प्रतिशोधको उद्देश्यले अघि बढाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी केशव दुलालले बयानका क्रममा बज्राचार्यलाई 1 करोड रुपियाँ दिएको दावी गरेका थिए। यद्यपि बज्राचार्यले उक्त आरोप सुरुदेखि नै अस्वीकार गर्दै आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बज्राचार्यको चल अचल सम्पत्तिबारे प्रारम्भिक अनुसन्धान गरी फाइल जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अख्तियारमा पठाएको बताएको छ। सोही फाइल तथा अन्य उजुरीका आधारमा अख्तियारले थप अनुसन्धान अघि बढाएको स्रोतले जनाएको छ। बज्राचार्य 2 दशकभन्दा बढी समयदेखि ओलीको सचिवालयमा कार्यरत रहँदै आएका छन्। ओली प्रधानमन्त्री भएका प्रत्येक कार्यकालमा उनी प्रमुख स्वकीय सचिवको भूमिकामा रहने गरेका थिए। अख्तियारले हाल सम्पत्तिको स्रोत, आय आर्जन र चल अचल सम्पत्तिको विवरणमाथि अनुसन्धान केन्द्रित गरेको बताएको छ।